हेलो गाइज, वाट्सअप, र तपाईहरुलाई फेरि स्वागत छ मेरो यो अर्को भिडियोमा। र यति बेला म अहिले अर्जुनधारा नगरपालिकामा छु। यहाँनिर चाहिँ प्रथम वडा स्तरीय T20 क्रीकेट प्रतियोगिता 2081 भइरहेको छ र आज त्यसको फाइनल खेल छ। यहाँ तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा पृष्ठभूमिमा देख्न सक्नुहुन्छ, स्टेज एकदम रेडी छ होइन। यहाँ हाम्रो यहाँ कवि सर, के छ खबर, ठिक छ नि आज?
अब ठिक छ एकदम। यहाँ लाइभ गर्ने तयारी हुँदैछ, यहाँ सामान जोड्ने काम हुँदैछ। लगभग अब सामान जोडिसक्यो, अब लाइभ हाम्रो केही छिनमा सुरु भइहाल्छ।
र हामी यहाँ प्रत्यक्ष प्रसारण देखाउनेछौँ। तपाईँहरूले स्पोर्ट नेपाललाई फलो गरिदिनु होला, स्पोर्ट नेपाल फेसबुक पेजलाई। त्यहाँबाट हामी चाहिँ विभिन्न ठाउँहरूका चाहिँ खेलहरू चाहिँ प्रत्यक्ष प्रसारण लिएर आउनेछौँ। फुटबल, भलिबल, क्रिकेट लगायतका विभिन्न खेलहरू हामी त्यहाँबाट प्रत्यक्ष प्रसारण गर्छौँ। र आजको यो खेल, आज फाइनल खेल वडा नम्बर 4 भर्सेस वडा नम्बर 8 को हुन गइरहेको छ। र अब के कस्तो हुन्छ त्यो भने हेर्न बाँकी नै छ। यो पछाडि मेरो देख्नुभएको यो म्यान अफ the सिरिजले पाउने बाइसाइकल हो, एकदम आकर्षक बाइसाइकल छ। पहिलो पुरस्कार 50,000 र त्यस दोस्रो पुरस्कार 25,000 रहेको छ। र विभिन्न विधामा पनि चाहिँ यहाँ पुरस्कारको आयोजना गरेको छ। आजको फाइनल खेल हुनुभन्दा अगाडि यहाँ औपचारिक कार्यक्रम हुनेछ केही बेर, र त्यस पछाडि हामी तपाईँहरूलाई फेरि फाइनल खेलतिर लिएर जानेछौँ। सम्भव भएसम्म म तपाईँहरूलाई अलिकति त्यो क्लिप पनि हाल्नेछु, अलिकति औपचारिक कार्यक्रमको र अलिकति खेलको क्लिप पनि थोरै कतिसम्म म सक्छु त्यति हालिदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला, मजा आउनेवाला छ। र मेरो यो मन परेमा, भिडियो मन परेमा तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
आयोजकको तर्फबाट सम्पूर्ण तयारी पुरा भइसकेको छ। हामी पनि प्रत्यक्ष प्रसारण गर्नका लागि हामी पनि एकदम तयारी अवस्थामा भइसकेका छौँ। अब प्रतीक्षा यहाँ प्रमुख अतिथिको छ। प्रमुख अतिथि आउने बित्तिकै औपचारिक कार्यक्रम सुरु हुनेछ। त्यसै गरी यता फाइनलिस्ट बनेका दुई टिमका खेलाडीहरू पनि तयारी अवस्थामा छन्। अर्जुनधारा वडा नम्बर 8 र अर्जुनधारा वडा नम्बर 4।
उत्कृष्ट सट यहाँ भुवनको, चौका, उत्कृष्ट सटसँगै चौका बनाएका छन् भुवन सन्जेलले। गाइज, अहिले चाहिँ हामी यहाँ कमेन्ट्री गर्दैछौँ, यहाँ माथि बसेर प्रत्यक्ष प्रसारण गरिरहेको छौँ। मसँग यहाँ तिलक सर हुनुहुन्छ।
हजुर,
सर, के छ यो खेलको बारेमा अलिकति भनिदिनु त।
अर्जुनधारामा आज वडा स्तरीय T20को फाइनल छ। 4 र 8ले अहिले फाइनल खेल बबाल चलिरहेछ। सेकेन्ड इनिङको पनि हामी बिचबिचतिर आइपुगेका छौँ। व्यापक sportnepal.comको टिम हो यो र सबै खेलको हामीले लाइभ गरेको छौँ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ हाम्रो पेजमा गएर। मेरो यसरी टाउको काटेर खिच्ने तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है।
तपाईँले अघिल्लोचोटि पनि मलाई सुझाव दिनुभएको थियो, फेरि पनि त्यो काटेको चाहिँ केही फरक पर्दैन।
रमाइलो छ, राम्रो छ, व्यापक
यहाँ हाम्रो कवि सर पनि हुनुहुन्छ, एकदम यहाँ आफूभन्दा ठुलो क्यामेरा बोकेर बस्नु भएको छ। जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपाल भन्ने अवधारणाका साथ हामी अगाडि बढेका छौँ।
पानी दुई बोतल फालिदिनु न। जय खेलकुद।
जय खेलकुद भन्न चाहन्छौँ।
यस्तो।
गरेर हामीले वडाबाट हामीले क्रिकेट खेल सम्बन्धीका खेलाडीहरूलाई वडा स्तरीय।
यो मायाको चिनो र यो सम्मानको लागि अर्जुनधारा नगरपालिकालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। अर्जुनधारा नगरपालिकाका नगर प्रमुख बलदेव दाई, त्यसै गरी आयोजक नगर खेलकुद विकास समितिका अध्यक्ष सुरेन्द्र दाजु लगायत सिङ्गो अर्जुनधारा नगरपालिका टिमलाई हृदयदेखि नै धन्यवाद दिन्छौँ। हामीलाई यो प्रत्यक्ष प्रसारण गर्ने एउटा अवसर जुन प्रदान भयो र त्यसको बदलामा हामीलाई जुन सम्मान माया गर्नुभएको छ, एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यो खेल चाहिँ यो सिरिज प्रथम अर्जुनधारा वडा स्तरीय T20 क्रीकेट प्रतियोगिताको चाहिँ वडा नम्बर 8 विजय भएको छ र एकदम हर्षोल्लासका साथ वडा नम्बर 8ले चाहिँ सेलिब्रेसन गरिरहेको छ। र यो दुश्मन हेरेको हेरे भन्ने पछिल्लो समय अलिकति बढी चर्चा कमाएको गीतमा खेलाडीहरू एकदम नाच्दै सेलिब्रेसन गरिरहेका छन्। यो चाहिँ तपाईँहरूलाई कपिराइटको कारणले गर्दा गीत यहाँहरू माझ राख्न सकिनँ, तर यो दुश्मन हेरेको हेरे भन्ने गीतको सेलिब्रेसन हो।
फाइनल्ली आजको दिन पनि समाप्त भइसकेको छ र यो क्रिकेट खेल अर्जुनधारामा जारी यो क्रिकेट खेल पनि आज फाइनल भइसकेको छ। वडा नम्बर 8ले जितिसकेको छ र आजको सकिसकेको छ। र यहाँ अन्तिम अवस्थामा हाम्रो सिर्जन सर आउनु भएको छ। तपाईँहरूले उहाँ बेला बेला भिडियोमा पनि देख्नुहुन्छ र उहाँको आफ्नै युट्युब च्यानल पनि छ, के पो नाम, सिर्जन घिमिरे नै छ।
सृजन घिमिरे नै नाम छ होइन।
त्यहाँ पनि गएर तपाईँहरूले सब्सक्राइब गर्नुहोला। उहाँको सँगसँगै मेरो पनि सब्सक्राइब गरिदिनु होला जतिजनाले भिडियो हेर्दै हुनुहुन्छ। तपाईँ किन ढिलो आउनुभयो?
म चाहिँ आज अब दमक जानै पर्ने काम थियो, त्यही भएर म बिहानै दमक गएको थिएँ होइन। अब फर्किँदाखेरि चाहिँ बाटोको अवस्था पनि अहिले जुन हाम्रो एसियन हाइवे विस्तार भइरहेछ त्यसमा चाहिँ धेरै डाइभर्सनहरू पनि छ होइन।
त्यही त गाह्रो छ एकदम। हो,
अनि धुलोको कारण अहिले तपाईँहरू अब जो पनि दमक अथवा भनौँ न यो मेन यात्रा गर्दै हुनुहुन्छ भने तपाईँहरू चाहिँ अलिकति बढी टाइम लिएरै जानुपर्ने हुन्छ क्या, किनभने अब जस्तो पहिला हाम्रो जुन थियो एभरेज टाइम त्योभन्दा बढेको छ, डबल जस्तो लाग्छ होइन,
पूर्व पश्चिम हिँड्नुहुन्छ। हो ठ्याक्कै डबलै लगभग लाग्छ होला है। अब बिर्तामोडबाट दमक भनेको लगभग तपाईँको आधी घन्टामा पुग्ने बाटो हो, आधी घन्टा 45 मिनटमा पुग्ने बाटो हो। अब अहिले ठ्याक्कै 1.5 घन्टा लगभग लाग्छ क्या, डाइभर्सन धुलो त्यस्तै होइन।
लाग्छ लाग्छ एकदम।
त्यही भएर सर चाहिँ एकदम ढिलो आइपुग्नु भयो, कार्यक्रम समाप्त भइसक्यो आइपुग्नु भयो होइन।
तर केही छैन, अब साथीहरूले राम्रो आयोजना गर्नुभएको रहेछ होइन। र यो भनौँ न नगरपालिकाले यसरी इनिसिएसन लिएर गाउँ गाउँमा वडा स्तरीय होइन फुटबल, क्रिकेट लगायत अरू पनि खेलहरू जुन किसिमले खेलाइरहेको छ, त्यसले भनेको मेन कुरा चाहिँ यसले नयाँ खेलाडी उत्पादनमा चाहिँ ठुलो भूमिका खेल्छ कि।
हो नयाँ गर्छ, नयाँ खेलाडी पनि उत्पादन हुन्छ र खेलिरहेको खेलाडीलाई पनि हौसला मिल्छ होइन।
एकदम एकदम। अब यहाँबाट ट्यालेन्ट चिन्न मौका पाइयो नि त, किनभने नेसनल टिम पनि भनेको तल गाउँबाटै आउने त हो सबैजना होइन।
त्यो हो हो त्यही हो।
त्यो भएको यहाँ गाउँबाट चाहिँ जुन अर्जुनधाराबाट आशा लाग्दो एउटा प्रतिभावान खेलाडी भोलिको दिनमा नेसनल टिमको पनि प्रतिनिधित्व गर्न सक्छ र देशलाई नै मेडल ल्याउनको लागि त्यो एकदम फलदायी हुन्छ। त्यही भएर यस्तो प्रतियोगिता चाहिँ
कवि सरलाई ब्याग बोक्न भ्याइन
ल अब हामी लाग्न आँट्यो, ब्याग बोकेर रेडी भइयो होइन, अब लाग्नुपर्छ रात पर।
गर्नुपर्छ।
ल होइन, अब जाने।
अब हाम्रो अर्को डेस्टिनेसन नेक्स्ट
अब हिँडिहाल्ने हो।
अब डेस्टिनेसन हाम्रो एउटा हामी
हाम्रो
मेरो चाहिँ बाइक घाइते छ सरहरू, मलाई कुनै अब काम लगाएर काममा छोड्ने हो होइन।
जाँदैछौँ होइन, र यो चाहिँ अर्को भिडियोमा हामी तपाईँलाई समेट्नेछौँ होइन।
मलाई पनि अलिकति भ्लगमा स्पेस दिनु पऱ्यो यार।
अनि तिलक सर आइसक्नुभयो, उहाँको जहिले टाउको काटिन्छ भन्ने उहाँको एकदम
जस मेरो टाउको नकाटेछ आज होइन।
तिलक भाइको टाउको भन्दा पनि तिलक भाइको बाइक चाहिँ जहिले घाइते भइरहेको
साला यो क्यामेरा र यो भ्लग पनि धन्य भयो कि यति ह्यान्डसम मान्छे बिचमा स्वाट आएर
मान्छे भन्दा हो त कसरी टाउको काट्यो भन्ने सवाल पनि
होइन, धन्य धन्य।
होइन।
आजको यो भिडियो नै तपाईँको चाहिँ सफल भयो क्या एकदम, यो तपाईँले गर्नु।
त्यसो त सरहरूले अघि भन्नुभयो होला, आज पहिलो प्रथम वडा स्तरीय T20 cricket प्रतियोगिताको फाइनल भव्य रूपमा सम्पन्न भयो।
सफल भयो
यो sportnepal.com को टिम हो। हाम्रो सिर्जन घिमिरे, कवि गुरागाई, तिलक योन्जन र मिस्टर प्रकाश बानिया। सबै टुर्नामेन्टको सबै खेल र सबै गतिविधि हामीले प्रत्यक्ष प्रसारण पनि गरेका छौँ, त्यहाँ पनि हेर्न सक्नुहुन्छ। र यस्तै यस्तै टुर्नामेन्ट खेलकुदका गतिविधिमा अब हामी सारा पूर्वमा मात्रै होइन सारा नेपालमा
लागेपछि। र हाम्रो स्पोर्ट
सारा नेपाल
हाम्रो पहुँच हुनेछ।
नेपालको फेसबुक पेजलाई होइन लाइक
लाइक गर्नु,
लाइक गर्नुहोला,
गर्नुहोला। अब युट्युब पनि हामी चाँडै
फलो गर्नु।
सेयर
ल्याउँदैछौँ, युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला।
युट्युबमा सब्सक्राइब गर्नुपर्छ होइन,
र तपाईँको गाउँठाउँमा पनि कुनै त्यस्तो खेल प्रतियोगिताहरू हुँदैछ भने होइन हामीलाई सम्झिनु होला।
हामीलाई सम्झनुहोस्।
हाम्रो सुमधुर आवाजको
र हाम्रो मुख्य नारै जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपाल छ।
त्यही स्पोर्ट नेपाल छ होइन।
टोलीको गन्तव्य बुद्ध शान्ति हो। अब
बुद्ध शान्ति जाँदैछौँ र बुद्ध शान्तिको सम्पूर्ण गतिविधि चाहिँ यहाँहरूलाई हामी अर्को भिडियोमा देखाउनेछौँ, प्रतीक्षा गर्नुहोस्।
जय होस्।
ओके।
ल आजको लागि यति नै, बाई।
के भयो त अब?
छाता पनि धेरै।